केटा मान्छेले केटा मान्छेलाई त्यस्तो गर्छ भनेपछि त्यो राक्षसहरूले केटी मान्छेलाई भेटायो भने छोड्छ साथीहरू।
आफूसँग भएको मान्छेहरू राम्रो भइदिए पुग्छ के, चाहे उसमा दसैँवटा दाग किन नलागोस् के।
ल साथीहरू, मेरो बुढोको हस्पिटलमा काम खुल्यो। अहिले केटी मान्छेलाई भएको भए त यहाँ पुरा समाज उर्लिसक्थ्यो नि त।
खाना दिएर मान्छेले पुरा फिजिकल टच गरेको अरे के साथीहरू।
हो,
बिस्तारै फेरि पागल।
एउटा लावारिस अवस्थामा देख्यो भने त्यो मान्छेलाई हेप्ने, त्यो मान्छेलाई जे गरे पनि हुन्छ भन्ने
आज फेरि एग्रेसन रिस बढी देखिरहेको छ।
एउटा चेली बेटीको श्राप लागोस् कि त्यसलाई आँसु लागोस्।
Hello everyone, welcome back to our YouTube channel. बिहान बिहान हामीहरूले भिडियो स्टार्ट गरिसकेका छौँ साथीहरू, किनकि अब वार्डमा सिफ्ट भइसकेपछि त निन्द्रा पनि पुग्यो होला हाम्रो, होइन? गणेश सर पनि आरामै हुनुहुन्छ होला भन्ने सोचिराख्नु भएको छ होला तपाईँहरूले। अब हिजोको भिडियो जसले पनि हेर्नुभयो, गणेश सरलाई चाहिँ इन्जेक्सनै लगाएर सुताउनु पर्ने अवस्था आएको थियो साथीहरू, होइन? त्यही भएर अहिलेसम्म बिन्दास सुतिराख्नु भएको छ। हामी दुई बुढाबुढीलाई पनि सुत्न दिनुभयो, हो हल्ला पनि केही गर्नु भएन, होइन? जस्तो हिजो अस्तिको भिडियोहरूमा एकदम धेरै नै क्रियाकलापहरू देखिरहेको थियो, गणेश सरको एकदम धेरै नै एक्टिभिटीहरू देखाइराख्नु भएको थियो, तर त्यस्तो चाहिँ अहिले केही पनि गर्नुभएको छैन, जस्ट सुतिराख्नु भएको छ। अब सुतेर उठिसकेपछि कस्तो क्रियाकलाप हुन्छ त्यो त हामी हजुरहरूलाई देखाउने नै छौँ। तर अहिले चाहिँ हामी दुई बुढाबुढी टक्क लाएर तल आएर ऊ चाहिँ नास्ता लिन आएको क्यान्टिनमा, म चाहिँ हाम्रो रुममा होटलमा गएर चाहिँ सामानहरू प्याकिङ गर्न जान लागेको साथीहरू। अब के हुन्छ कस्तो हुन्छ, अब त्यहाँ रुममा पैसा घटाइदियो भने त्यहीँ बस्ने, नत्र भने अब पैसा घटाउनु त के घटाउनु हुन्थ्यो होला र।
उहाँहरूको कामै हो त्यही, हामी जस्तो कति आउँछन्।
त्यही अब घटाउनु भएन भने सारा सामान ल्याएर यहाँ सिफ्ट गर्ने हुन्छ। अब के हुन्छ let's see हेरौँ।
अनि हाम्रो एमआरआई रिपोर्ट पनि अहिले चाहिँ यहाँको ठुलो डक्टर आइसक्नु भयो होइन, उहाँसँग भेटिसकेको छौँ हामीले। अनि उहाँले भन्नुभएको छ कि एमआरआई रिपोर्ट पनि ल्याउनु, म हेर्छु भन्नुभएको छ। अनि गणेशको चाहिँ त्यो युरिन टेस्टहरू पनि गराउने रे। हिजोको भिडियोमा चाहिँ हजुरहरूले गणेशले आफ्नो सुख दुःखको कुराहरू गरेको धेरै नै सुन्नुभयो होला होइन। त्यो सबै चाहिँ उसको मेमोरी, पहिलाको मेमोरीहरू ताजा बनाउने उहाँहरूले औषधि उसलाई खुवाइराख्नु भएको छ नि त, त्यसले गर्दा उसले पहिलाको आफ्नो कुराहरू याद गरिरहेको छ अरे कि, त्यो भएर उसले बोलिरहेको छ साथीहरू होइन। अनि उसले कस्तो कस्तो कुराहरू सुनायो हजुरहरूले राम्रोसँग पनि सुन्नुभयो होला। हामीलाई पनि एकदम धेरै दुःख लाग्यो क्या साथीहरू उसको त्यो कुराहरू सुनेर के, भनेपछि उसँग कस्तो कस्तो कुराहरू भएको रहेछ भनेर हामीले
इमेजिन पनि गर्न सक्दैनौँ भनौँ न। ठिकै छ साथीहरू, अब ब्याकग्राउन्डमा हो हल्ला आइरहेको छ होइन। त्यही हो, अब गणेश सरले चाहिँ अब त्यहाँ हुँदाखेरि म सेक्सुअल एब्युज पनि हुन लागेको थिएँ होइन, हुन लागेको थिएँ, अब भएको पनि हो कि के थाहा होइन बेबी, हामीले त त्यो यस हामीले अझ राम्रोसित बुझ्न पनि पाएको छैनौँ।
के थाहा छैन, अझै राम्रोसँग खुलाइरहेको छैन।
जब गणेश सरको मेमोरीहरू पुरै रिकल हुन्छ, हामीसँग मजाले पहिला जस्तै बोल्नुहुन्छ होइन, त्यति बेलामा बल्ल थाहा होला। अझ कतिपय कुराहरू त लुकाउनुहुन्थ्यो उहाँले, त्यसरी कुरा लुकाउनु भएको छैन कि अहिले त फ्याट्ट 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 त्यो दबाईले गर्दा रहेछ साथीहरू होइन, बोल्न लगाएको। हामी त पहिलो दिन दबाई खुवाउँदाखेरि त यस्तो डरायौँ कि भएको के हो, आखिर किन यस्तो गरिरहेको छ होइन, अनि निन्द्रा लाग्ने दबाईले निन्द्रा लगाइदिरहेको छैन भनेर यस्तो डराइरहेको थियौँ। त्यो निन्द्रा लाग्ने दबाई मात्रै नभएर साथीहरू त्यसमा चाहिँ
दुईवटा दबाई खुवाएको थियो नि त, एउटा स्लिपिङ ट्याब्लेट हो अनि एउटा चाहिँ अर्को दबाई पनि थियो जुन कुराले मेमोरीहरू क्लिक गर्छ अरे के। पछि डक्टरसँग बुझेपछि त होइन, उसले जे पनि बोल्छ हजुरहरूले उसको कुराहरू सुन्नुहोस्, राम्रो कुरा पनि सुन्नुहोस्, नराम्रो कुरा पनि सुन्नुहोस्, अनि हजुरहरूले हामीलाई उसले चाहिँ के के बोल्यो कस्तो बोल्यो भनेर हामीसँग सेयर गर्नुहोस् त्यो कुरा भनेर भन्नुभयो। बल्ल ढुक्क खुसी भएको कि उसले आफूलाई घटेको कुराहरू जुन कुरा उसले हामीसँग बोल्न सकिरहेको थिएन त्यो कुराहरू उसले निकालिरहेको छ भनेर बल्ल खुसी लाग्यो क्या हामीलाई।
यस, अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि साथीहरू होइन, त्यही भएर नै हामीले यत्रो दुःखहरू पाएको होइन। अब के थाहा हामी योभन्दा अन्त कतैको जान्थ्यौँ भनेपछि योभन्दा राम्रो ट्रिट पाउँथ्यौँ कि पाउँथेनौँ होइन। अहिले हामीलाई त्यहाँ बस्नको लागि, गणेशलाई त्यहाँ राख्नको लागि इभन डक्टरहरू आउने, त्यो हिसाबले झड्किने कराउने, जुन हामीले पहिला बिहेभियर देखेको थियौँ नि त डक्टरहरूको, पहिला पहिला नर्सहरूको, त्यो टाइपको छँदै छैन कि साथीहरू। इभन हामीहरूसँग पनि बोल्दाखेरि उहाँहरू एकदम सफ्टली एकदम कामली बोल्नु भएको कि साथीहरू, त्यही भएर आनन्द लागिरहेको छ, एकदम धेरै नै हामीलाई पनि कुल लागिरहेको छ। आज हाम्रो पनि निन्द्रा पुरा भइसकेको छ साथीहरू। अब गणेश सरको एक्टिभिटीहरू त हामी हजुरहरूलाई देखाउने नै छौँ, तर आज चाहिँ गर्नुपर्ने कामहरू गर्नुपर्यो साथीहरू। अहिले जानुपर्छ बेबी त्यहाँ, फेरि अरूले उठ्न पनि बेर छैन साथीहरू।
ल
त्यही हो साथीहरू, अब गणेश सरलाई छिटै नै निको होस् भनेर चाहिँ हामी पनि कामना गर्छौँ, हजुरहरू पनि कामना गर्नुहोला। र अब let's see के के हुन्छ त्यो सबै कुराहरू त बुझ्नु नै हुनेछ। अहिले चाहिँ म गणेश सरको पिसाब टेस्ट गर्न जाँदैछु ल्याबमा है। अब के रिपोर्ट आउँछ त्यो पनि एकछिनमा थाहा भइहाल्छ। अनि आज चाहिँ डक्टरसँग भेट भएको थियो हाम्रो, मजाले कन्सल्ट गर्नुभयो, मजाले सम्झाउनु भयो, बुझाउनु भयो होइन। जे होस् यहाँभित्र नआउँदासम्म चाहिँ एकदम धेरै नै गाह्रो छ प्रोसेस होइन साथीहरू। जब तपाईँहरू यहाँभित्र छिर्नुहुन्छ नि त्यसपछि चाहिँ मजाले काम भएर चाहिँ ट्रिट गर्नुहुन्छ है त। कस्तो नमिठो पारामा चोट लाग्यो साथीहरू यार, यत्रो हुल छ नि तपाईँहरू देख्नुभयो होला नि होइन। म त भित्र बाहिर भित्र बाहिर गरिरहेको छु, यति नम्बर कोठामा जानु भनेर भन्नुहुन्छ, तर हुँदो रहेछ। तर यो चाहिँ गर्न बाहिर निक्लिनु पर्ने रहेछ। म बाहिर निक्लेको छु अहिले। अब हेरौँ यहाँनिर कहाँ एउटा ल्याब छ भनेर भन्नुभएको छ। अहिले चाहिँ हामीले पिसाब पिसाब चेक जाँचको लागि चाहिँ पठाइसकेको छौँ साथीहरू होइन। मैले चाहिँ पैसा नभएर मेरो बुढीलाई बोलाएको थिएँ, ऊ चाहिँ दगुर्दै दगुर्दै आएको थियो। त्यहाँ को छ त भनेर सोच्नु होला फेरि। हिजो अस्ति जुन दाइ दिदी आउनु भएको थियो उहाँले नै हेरेर बसिरहनु भएको छ गणेश सरलाई। सो त्यही भएर चाहिँ ऊ आउन पाएको थियो। सो अब चाहिँ जाने हो कि बेबी?
गणेश सरलाई हेरेर बस्नु पर्दैन साथीहरू, दबाईले काम गरेर सुतेको सुते लट्ठ चाहिँ एकछिन खाना खानुको लागि युरिनको लागि हामीले उठाएको थियौँ नि त, अहिले चाहिँ फेरि खाना खायो झुल परेर फेरि सुतिहाल्यो।
हामी चाहिँ अब रिपोर्ट सिपोर्ट लिनको लागि रेडी छौँ होइन, तर खाना पनि खानु पऱ्यो। अहिले 1:30 भइसकेको छ। दुई बुढाबुढी यहाँ खाना खान आएको छौँ। गणेश सरले त खाइसक्नु भएको छ, सुतेको सुते तपाईँहरू देख्नु भएको छ होला कन्डिसन होइन कस्तो भइरहेको छ। अनि यहाँ चाहिँ हामीलाई भेट्नको लागि oh my god,
बुढाबुढी हजुर दुईजना
oh my god, thank you so much, यति धेरै माया वेटिङ गरिरहनु भएको है।
ठ्याक्क अझ हामी आएर धन्न खाना खाएर बसेको भए त तपाईँहरूसँग भेट हुन्थेन, तपाईँहरू त त्यहाँभित्र वेट गरेर बसिरहनु भएको रहेछ।
उसलाई फेरि टोइलेट जानु मन लाग्यो, ठ्याक्कै भेट भइहाल्यो, न त फोन त गरिहाल्नुहुन्थ्यो उहाँले।
होइन, तपाईँहरूलाई मैले अघि देखेको, दाइ पेपर लिएर आइरहनु भएको थियो नि त, अनि तपाईँ पछि आउनुभयो, म त यहीँ आउनुभयो होला भनेर माथि बसेर कुर्दा हेर्दा हेर्दा उता
ठ्याक्कै बिचरा।
हिजो अस्तिदेखि तपाईँहरूलाई खोजेको खोजेकै खोजेको खोजेकै अनि रुमै भेटाएँ क्या मैले फेरि।
ए हे
त्यहाँबाट त कस्तो खुसी लाग्यो।
है, के हो यो सब यस्तो
मलाई भेट्न आउनेले मलाई डल्ले खुर्सानी ल्याइदिए पनि भइहाल्छ, यो अरू नबोक्नु होला।
नभन्नु पर्ने रहेछ। म त ए बा नि, मैले त जस्ट आफ्नो त्यो हबी मात्रै भनेको कि मनमा लागेको। ए बा, thank you
अनि
यो आफ्नै बारीको अरे कि च्यात्तिन्न त ला यस्तो Thank you.
so much. खै त बेबी thank you भनेको?
तर होइन हामीले किनेको भन्दा यो खक्राङ खक्राङ हुँदो रहेछ, यो होला ओरिजिनल हो।
यो यस्तो चुच्चो हुँदो रहेछ डल्ले खोर्सानी, यस्तो माथि चुच्चो भएकोवाला चाहिँ लोकल हुन्छ अरे, पिरो हुन्छ अरे, अनि डल्लै भएको चाहिँ खासै पिरो हुँदैन भन्नुभएको थियो।
यता न त्यो दिदीले पनि हामीलाई खाने बेला ल्याइदिनु भएको थियो नि, यस्तै थियो कि नै त्यो पनि भन्नु त।
पिरो हुन्छ यो एकदमै। उहाँको छोरी रे साथीहरू,
मलाई पनि तपाईँहरूसँग भेट्न मन थियो तर भेट्न पाएन, किनभने मेरो स्कुल चलिरहेछ।
बा
भेट्न मन छ रे बेबी।
म चाहिँ तपाईँहरूको भिडियो एक दिन पनि नछुटाइकन हेर्ने गर्दैछु। बाई बाई आजको लागि।
है साथीहरू, यति धेरै माया गरेर यस्तो धेरै माया बोकेर आउनुहुन्छ के है। हामीसँग अहिले टाइम नभएर मात्रै हो है, धेरैजनासँग चाहिँ भेट्न पाएको छैनौँ, धेरैजनासँग चाहिँ खुलेर बोल्न पाएको छैनौँ होइन। जतिजना पनि आउनु भएको छ उहाँहरूसँग चाहिँ सक्दो टाइम निकाल्ने कोसिस गरिरहेको छौँ, कसैलाई भुल्छौँ होला होइन, हाम्रो प्रेसरै त्यस्तै पर्छ होइन। सो त्यस कारणले प्लिज माइन्ड नगरिदिनु होला। सो अब चाहिँ खाना खाने कि बेबी? ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ साथीहरू। Thank you so much जतिजनाले पनि यसरी माया गरिदिनु भएको छ, इभन हेरेर भए पनि यसरी हामीलाई माया गरिदिनुहुन्छ, त्यही नै सबभन्दा ठुलो कुरो लाग्छ साथीहरू। सो अब चाहिँ हामीहरू खानासाना खाएर जानुपर्ने हुन्छ हस्पिटल है त। वान सेकेन्ड, हेलो, हाम्रो गणेश सरलाई भेट्न आउनुभएको, हेलो।
गणेश सर, म पनि गणेश।
ए हजुर नि गणेश सर?
म लिम्बू, म चाहिँ गणेश लिम्बू।
ए ठिक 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 ठिक।
गणेश लिम्बू उहाँ जे होस् नाम एउटै परेछ दुईजना।
नाम चाहिँ एउटै पर।
अहिले चाहिँ म यहाँ रिपोर्ट लिन आएको छु है। अब रिपोर्टमा चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो त अब डक्टरले एकछिनमै भनिहाल्नुहुन्छ। सो अब चाहिँ म यहाँबाट रिपोर्ट लगेर जान्छु है त। फाइनली रिपोर्ट चाहिँ मिलिसकेको छ। यत्रो टाइम वेट गरिसकेपछि रिपोर्ट नमिल्ने भन्ने त कुरै हुँदैन नि त होइन। सो अब यो चाहिँ रिपोर्टमा के आएको छ, पोजिटिभ नेगेटिभ पोजिटिभ, ए ल है साथीहरू पढौँ है तपाईँहरू आफै। पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ भनेको त्यो के हो I don't know. अब मेबी राम्रै होस्। मैले यो रिपोर्ट लगेर चाहिँ हाम्रो मानसिक वार्डको नर्स स्टेसनमा दिनुपर्ने हुन्छ है त, म लगेर दिइहाल्छु। ब्याकग्राउन्ड सोर्स सराबा एकदम धेरै नै आइरहेको छ होला साथीहरू होइन, किनकि अब यहाँ हेर्न सक्नुहुन्छ मेरो चारैतिर एसीहरू छ होइन, अब त्यही भएर नै हो। सो त्यसलाई चाहिँ प्लिज इग्नोर गरिदिनु होला। र साथीहरू म चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, जिन्दगीमा तपाईँहरूले यदि कहीँ कतै पनि राम्रो काम गर्नुभएको छ र यदि तपाईँहरू राम्रो सही बाटोमा हुनुहुन्छ भनेपछि अरू कसैले बुझोस् या नबुझोस् होइन, तर हजुरलाई बुझ्ने मान्छेहरूले बुझ्नुहुन्छ क्या साथीहरू। मलाई चाहिँ यति कुरा चाहिँ लाग्छ क्या आजभोलि। त्यही भएर नि साथीहरू संसारमा यस्ता यस्ता पनि मान्छेहरू रहेछ के, तपाईँहरूले हाम्रो भिडियोबाट केही कुरा सिक्नुहुन्छ या सिक्नु हुँदैन त्यो त मलाई थाहा छैन साथीहरू होइन। तर म चाहिँ के भन्छु भनेपछि तपाईँ सही हुनुहुन्छ भने र तपाईँ सहीको बाटो लिएर हिँड्नु भएको छ भने कहीँ कतै पनि डराएर झुकेर खानु पर्दैन क्या साथीहरू, यदि तपाईँ सही हुनुहुन्छ भने, बुझ्नु भने। त्यही भएर यति धेरै माया लाग्छ साथीहरू, जतिजनाले पनि हामीलाई यति धेरै साथ सपोर्ट दिनुहुन्छ। हिजो अस्तिदेखि नै हामीले हाम्रो भिडियोमा भनिरहेको छ मलाई, जतिजना पनि हाम्रो यस्ता आउनुभएको छ धेरै माया लाग्छ, धेरै माया लाग्छ साथीहरू होइन। किनकि अब हजुरहरूको पनि धेरै नै माया लाग्छ। तपाईँहरूले एक एक अपडेटको लागि हाम्रो एक एक घन्टा, एक एक सेकेन्ड, एक एक मिनट वेट गरिराख्नु भएको हुन्छ। भिडियो किन आएन, कस्तो लाग्यो, के भयो, कता गयो, किन आएन, कहाँ गएका होलान् भनेर एकदम धेरै छटपटी लाग्छ नि त हजुरहरूलाई होइन। त्यही भएर एकदम धेरै आत्तिनुहुन्छ नि त हजुरहरू होइन। सो अब चाहिँ साथीहरू म अब भित्र जान्छु होइन, भित्र गएर अब गणेश सरलाई हेर्नुपर्ने हुन्छ। मेरो बुढी चाहिँ रेस्ट गर्न जान्छु, मलाई निन्द्रा लागिरहेको छ भनिरहेको छ होइन। र अलिकति केही कामहरू पनि छ हाम्रो पर्सनल भिडियोको कामहरू, उसले त्यो कामहरू पनि सक्छ। Then त्यसपछि ऊ आउँछ है त। अब म मेरो बुढीलाई अलिकति रिलिफ दिन जान्छु है त, फ्री गराउन।
एकछिन रेस्ट पनि गरेँ होइन। अब चाहिँ म जानुपर्छ, उतैतिर गएर भिडियो पनि हाल्नुपर्छ। अनि साथीहरू तपाईँहरूलाई म एउटा मेरो फेभरेट कुरा देखाउँछु है त। वाउ साथीहरू, यताको यो ताजा ताजा छ नि, अघि भर्खर हामीलाई माया गर्ने मान्छेले ल्याइदिनु भएको। अनि यो चाम्री परेको चाहिँ अस्ति नै हामीले किनेको थियौँ नि उहाँबाट एक गिलास, त्यही हो साथीहरू। मैले चाहिँ यसरी सुकाएर राखिदिएको छु यहाँ नकुहियोस् भनेर, किनकि मलाई यो घर लानु छ, घर लगेर चाहिँ यसको अचार बनाएर खानु छ साथीहरू, त्यो भएर चाहिँ यसरी राखेको छु। अनि हाम्रो युट्युब फ्यामिलीले यति धेरै हामीलाई माया गरिराख्नु भएको छ, बिचरा कहाँ कहाँबाट आएर।
हिजोबाट दबाई खाएर सुतेको, अरे दबाई भन्नु आउँछ, सुई लगाएर सुतेको मान्छे सुतेको सुतै हुनुहुन्छ साथीहरूलाई। हेर्नुहोस् त गणेश सर, खाना खाने होइन? खानु पऱ्यो त, खानु पऱ्यो त गणेश सर। ल उठ्नुहोस्, पिसाब लाखा, पिसाब लाई पनि सुत्छ नि त। उठ्नु, रात परिसक्यो बिहानबाट। कति बजे जस्तो लाग्छ? रात भइसक्यो, 7-8 बजिसक्यो। उठ्नु, पिसाब गर्न जाऊँ, अब खाना खानुपर्छ। ल ल ल हिँड्नु, अब सबै व्यवस्थापन गर्नुहुन्छ भिनाजुले, हिँड्नुहोस् पहिला। अरे दिदी यता फेरि उहाँ फेरि हाम्रो आफ्नै माया गर्ने मान्छे, यता पनि यस्तो दुःख गर्दै हुनुहुन्छ। ल लागौँ त बेबी।
झ्याइकुटी पार्दै हिँड्नु पर्ने भयो साथीहरू गणेशलाई।
गणेश सर,
साथीहरू अब गणेशलाई पनि खानासाना खुवाउँछौँ अनि हामी पनि खाना खान्छौँ होइन। फेरि आज पनि दिदीले खाना ल्याइदिनु भएको छ। हेरौँ अब गणेशले त्यत्रो फलफुलहरू सबै कुराहरू छ, बिचरा गणेशलाई निन्द्रा नलागेको भए त सब भ्याइसक्थ्यो साथीहरू। यसले निन्द्रा लाएर उहाँ खानै सकिरहेको छैन।
हामीलाई फेरि निन्द्रा लाग्यो भने तनाव छ, नलागे पनि तनाव छ साथीहरू।
धेरै सुत्यो त बेबी, खानै पाएन त,
हिजोबाट सुतेको मान्छे साथीहरू सुतेको सुते ननस्टप।
सुतेको सुते। अब बोली सुन्न पनि आपद भइगयो साथीहरू। गणेश भन्यो भने हो गर्छ अनि सुति जान्छ फेरि। अब चाहिँ जसरी भए पनि बिउजाएर खुवाउने हो। अनि डक्टरले पनि भन्नुभएको छ नि एकचोटि उसँग पनि कुरा गर्ने भनेर। अब उसलाई खानासाना खुवाएर डक्टरसँग कुरा गराइहाल्नुपर्छ।
ल बेबी गणेश सरलाई खाना खानुभयो त?
खाइसक्यो, खाना खाएको त बिर्सिएछ साथीहरू भिडियो बनाउन
खान खान
ए
हतार हतारमा।
त्यो हेर्नु त
अनि
नै यो त धुनुपर्ने छ सर।
ल अब गणेशलाई चाहिँ एउटा उपहार ला।
यसलाई धान्ने हो
ए मेरी आमा यो के हो यस्तो?
भयो खान्न।
यहाँ हेर्न कतिवटा छ, यहाँ हेर्दा यहाँ
के छुट्याउँदा ल गणेश सर त्यहाँ हेर्नुहोस् त।
दुईवटा छ,
कतिवटा छ ल।
दुईवटा तिनवटा रहेछ।
गणेशको बाउ शिव भगवान्
वा यसलाई राख्ने होइन, ए म पछि राख्ने होइन क्या।
नै अहिले खानु न, देखाइदिनु।
ऊ यहाँ मिजुलाई देखाउने होइन र खाएर
अनि उहाँ फेरि गणेश
ल ए ल,
यही मिचुको भाग
उहाँलाई दिने होइन नि त, तपाईँले खाने हो त्यो त।
यो त हामीले सजाएर पो राख्नुपर्छ त, हाम्रो चिनो पो त यो त अब।
होइन, चिनो मायाको
मायाको चिनो।
मायाको चिनो।
खाने होइन?
एउटा मायाको चिनो चाखौँ न त कस्तो
ल
खा।
एउटा मायाको चिनो छ।
एक सेकेन्डमा खाएर भ्याइदिए, एक सेकेन्डमा। मिजुलाई देखा न, सिकाइदिएन
एक सेकेन्ड।
सकिन्न र
मिजुले खानै आएन अरे कि केरा।
म त खानै आएन।
हो
बिस्तारै बेबी पागल, जे पायो त्यही सिकाउने।
हो
ल्याउ।
ल गुड।
ओरे बाप रे बाप। ल त म स्याउ धोएर लिएर आउँछु है बेबी। ल गणेश सर अब त्यो जसरी भए पनि खानु पऱ्यो, एउटा गणेशले खानु पऱ्यो, त्यो दुइटा गणेशमा।
को गणेशले खान्छ अब?
ल
लौ
ल मैले खाइदिएँ है मिज्यू।
ल चेस गरेको खै त?
ल ल चेस।
हो बास खुब जम्या है गणेश। गणेशको को रे गणेश सर उहाँ?
गणेश मिज्जो।
बिर्सिनु भएन है मलाई।
कति धेरै फोहोर निस्क्यो आम्मामा। बाफू बस्ने भएपछि तल्की सरसफाइ त गर्न पर्यो साथीहरू।
नै ऊ त्यो त राम्रो हो, हस्पिटल त राम्रो हो। अब साँझ आउनु हुँदो रहेछ क्या सरसफाइ गर्न, त्यही भएर आफ्नै हिसाबले त गर्नु पऱ्यो।
साँझ भन्दा पनि त्यो कुना काप्चातिर सफा हुँदो रहेनछ, देखिने ठाउँमा सफा, नदेखिने ठाउँमा चाहिँ फोहोर हुँदो रहेछ।
अनि तिमीहरूलाई चाहिँ त्यहाँ जान्ने भएर सरसफाइ किन गर्नु परेछ त? सामान राख्नु परेछ, त्यही भएर हो।
तपाईँको आवाज बहुत सानो भइरहेको बेबी हस्पिटल बस्ने भएबाट।
हो
तपाईँको बोलेको मैले सुने छैन यहाँ।
के बात गर्छ?
अनि अब आफ्नो खानाहरू सबै सामानहरू त्यहाँ राख्नुपर्छ नि त साथीहरू।
त्यो चाहिँ खासमा धारा रहेछ बिग्रेर त्यहाँ सामान राख्ने भएको रहेछ। अब त्यो भएर अब आफ्नो सामान राख्ने भएपछि त सरसफाइ त गर्नु पर्यो, फोहोर लाग्छ नि त। त्यो भएर मेरो बुढो चाहिँ आफै कसेर यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, म चाहिँ रेकर्ड गर्दैछु साथीहरू। हाम्रो गणेश सर चाहिँ यहाँ बल्कुम चलाएर बस्नु भएको छ। सरसफाइ जारी छ, यत्रो फोहोर निस्क्यो। ल अघि भर्खरै पोछा लगाएको हो कि होइन यहाँ। ल अब हाम्रो सामानहरू यहाँ जान्छ।
यसमा फेरि सुत्ने छ सिरानी, सिरानी पनि मोटो मोटो छ कि
त्यो किन त्यहाँ हाल्नुभयो बेबी? अब निकाल्नुपर्छ त्यहाँबाट सामान हो, अलि पछि लगाउँला नि त, अलि डक्टरहरू आउनु पनि हुन्छ फेरि।
अब के हतार भएन। 10 बजेपछि लगाउने हो नि त, अहिले बिस्तारै लगाएर पल्ट्यो भने त।
अघि चाहिँ डक्टर पनि आउनुभएको थियो साथीहरू, अनि डक्टरले हामीलाई पनि बोलाएर बुढाबुढीलाई होइन, अनि उसको बारेमा गणेशको बारेमा धेरै कुराहरू सोध्नुभयो। म चाहिँ नहुँदाखेरि अघि नै पनि गणेशलाई मात्र लगेर पनि सोध्नु भएको रहेछ। उहाँहरूले चाहिँ यसरी बोलाएर उसको बारेमा सोध्ने अनि उसँग पनि सोधिराख्ने त्यस्तो गर्नुहुँदो रहेछ कि यहाँ एक दिनमा एकचोटि कस्तो मजाले सोध्ने कि।
यहाँ हान्ने गर्छ
अनि हामीले पनि भन्यो, अनि उहाँले भन्नुभएको छ कि गणेशले पहिला पहिला हामीले उसलाई चाहिँ दबाई खुवाएको थियौँ नि त त्यहाँ नेपालगञ्जबाट, हजुरहरूलाई पनि थाहा छ होला पहिलाको भ्युवर्स हुनुहुन्छ भने त्यो उहाँले चाहिँ के दबाई खानुभएको थियो त्यसको पनि हामीलाई रिपोर्ट दिनु होला, किनकि पहिलाको दबाई के रहेछ कस्तो रहेछ हामीले त्यही अनुसारले थाहा पनि पाउँछौँ र हामीलाई सजिलो पनि हुन्छ भनेर भन्नुभएको छ। त्यो भएर चाहिँ हामीले घरमा आमाहरूलाई खोज्न लगाएको छौँ। त्यो पर्चा अब कता पो छ साथीहरू थाहै छैन, कहिलेको कुरा हो। त्यहाँको हस्पिटलमा पनि हामीले फोन गरेर सोध्यौँ तपाईँहरूसँग हाम्रो रेकर्ड छ कि यस्तो यस्तो नामको भनेर भनेको, उहाँहरूले चाहिँ छैन भनेर भन्नुभयो। त्यो भएर घरमा सोध्न पठाएको छौँ। हेरौँ अब के हुन्छ साथीहरू। तपाईँलाई चाहिँ आज डक्टरले सोध्नु भएको थियो नि हामीलाई बोलाएर, काउन्सिलिङ कस्तो लाग्यो भन्नु त?
काउन्सिलिङ गर्नुभएको बब्बाल। जुन तरिकाले अब हामी त्यहाँबाट भित्र आउन पाएको थिएनौँ नि त, त्यो चाहिँ एकदम धेरै नै मुस्किलै होला, के नै गर्ला र भन्ने टाइपको थियो नि त।
दामी होइन?
अब जब त्यहाँदेखि भित्र आइन्छ नि, अब यो माहौल हेर्नु न, बस्ने माहौल वातावरण हो। यो फोहोरलाई त इग्नोर गर्नु साथीहरू, यो त आफू बस्ने आफू सरसफाइ गर्ने हो, किनकि सरकारी हस्पिटल हो होइन।
यस्तै हो हस्पिटलमा।
यति सफा हुनु भनेको पनि धेरै नै हो होइन। त्यही भएर अब यति त गर्नु पर्यो। तर उहाँले जुन तरिकाले सोध्नुभयो, गणेशको पुरा हिस्ट्री जान्न चाहनुहुन्छ, पुरा उसको पुरानो कुराहरूलाई एकदम सबै कुराहरू कोट्याउँदै हुनुहुन्छ होइन।
बाल्यकालदेखिबाट
त्यो हिसाबले चाहिँ एकदम धेरै नै बबाल लागिरहेछ, किनकि हामीलाई चाहिएकै यही थियो।
हो।
हामीलाई यस्तै काउन्सिलिङ गर्ने मान्छे, गणेशलाई अलग लगेर, हामी दुई बुढाबुढीलाई अलग लगेर, हामी तिनजनालाई सँगै राखेर जुन तरिकाले काउन्सिलिङ गरिराख्नु भएको छ नि, त्यो चाहिँ एकदम बेस्ट छ।
अब अहिले के भयो उसको लाइफको अहिलेको कुरा होइन कि उहाँहरूले बाल्यकालदेखिको कुरा सोधिराख्नु भएको छ कि परिवार कस्तो थियो, पारिवारिक माहौल कस्तो थियो, अनि अहिलेको हालमा घरमा को छ, कस्तो थियो, के हो, सबै कुराहरू के।
हो। आज गणेश सरलाई के सोध्नु पऱ्यो गणेश सर?
के सोध्नुभयो?
तराई पहाड हिमालको बारेमा भन्नु सोध्नु।
हिमाल पहाड तराई कोही पनि छैन पराई भन्नुभएको थियो,
त्यति सोध्नु गणेश? हो।
ठिकै छ। हिमाल पहाड तराई कोही छैन यहाँ पराई भन्नुभएको थियो अरे साथीहरू गणेश सरलाई।
गणेशको चाहिँ अब दबाईले काम छोडिसक्यो साथीहरू, अब फेरि एकछिनपछि सुई हान्नुहुन्छ अर्को जागमा फेरि।
अब फेरि जागताराम हुने होइन, हान्ने र
आज नलगाउने गणेश, बस्न मिलेको कि नै सुई लगाएको?
दुखिरहेछ नि।
गणेश सर के गर्ने?
हजुर, केही छैन।
कपडा फेर्ने भने होइन?
कपडा फेर्नु।
अहिले राति 12 बजे
के गर्नु, कपडा फेर्नु सुत्नु पऱ्यो, अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो यसले, हुन त यसले अप्ठ्यारो पनि भयो होला कि। ल त फेरिदिउँ। हामी खासमा बिहानै नै लिएर आएको थियौँ कपडाहरू साथीहरू। टी सर्ट लगाउनु त, भित्रको अन्डरवेयर पनि फेर्नु है। ल अब राति राति गणेश सरले कपडा फेर्दै है त साथीहरू। राति राति दिदी चाहिँ कपडा फेराउँदै ड्युटी छ
अब यो गर्छु भनेपछि गराउनु पर्यो, त्यसले देउता उफ्रिन्छन्।
हो।
कसको यो टी सर्ट?
अन्डरवेयर हालेन र मैले,
बिना हेर,
भिनाजु पनि गतिलै रहेछु म त।
बिनाजु पनि फुस्की
यहीँ माथि फेरिदिनु गणेश सर मेरा पापा। साथीहरू मैले त यो टी सर्ट हाम्रो भनेर त उठाइदिएछु, मेरो बुढीले सुकाए जस्तो लाग्थ्यो मलाई माथि, हाम्रो होइन यो।
कहाँ राम्रो हुन्छ त? कसको हो त यो खुइलेको टी सर्ट? त्यस्तै त्यहाँ त्यो काम गर्नेहरू पनि हुनुहुन्थ्यो नि, उहाँको टी सर्ट हो यो। बिचरा खोज्दा खोज्दा हैरान भएको बेला मान्छे यहाँ टी सर्ट यहाँ ल्याएर लगाउने।
ल त अहिले बल्ल फ्यान्सी देख्नुभयो त हाम्रो गणेश सर। बास देउताको चित्त बुझाउन एकदम धेरै गाह्रो साथीहरू। देउता रिसायो भने कडा रिसाउँछन् फेरि देउता, चान्चुने रिस हुन्न फेरि देउताको, कडा रिस हुन्छ। पल्टिनुहोस् गणेश सर, पल्टिनुहोस् पल्टिनुहोस् पल्टिनुहोस्। यो टी सर्ट यसैमा हालिदियो लगेर जाउँला। अब दबाईले छोडिसक्यो होला के, लेफ्ट राइट लेफ्ट राइट गरेर राख्नु भएको छ कि गणेश सरले? कि सुई लगाइदिनु र आँखामा यसरी गणेश सर?
एउटा सुई हानिदिउँ कि आँखामा? के भन्छ बेबी? एउटा सुई आँखामा ठ्याट्ट हानिदिइहाल्ने,
यस्तो आँखा हेर त, यत्रो आँखा केटा सिधै त्यो कालो नानीमा
फ्याट्ट आँखामा हानिदियो भने भयो। के गरौँ गणेश सर भन्नुहोस् है? नहान्ने?
चाङ मान्ने कि आँखामा
सुई कहाँ हान्छन्? पाखुरामा? पाखुरामा त जति सुई हाने पनि मतलब भएन। अब नसुतेपछि त आँखामा हान्छ नि त आज त।
अलिअलि नसा त छ, यो हल्ला गरिराख्ने नि त त्यो चसङ चसङ भइरहेको के।
के भन्नुहुन्छ?
भोलि जाऊँ कि यहाँदेखि?
भोलि गइहाल्ने? के गर्ने हो बेबी भन।
अरू दिन तपाईँलाई भर्ना गरेर राख्ने हो फेरि यत्रो दिन।
अनि तपाईँ यहाँबाट गएपछि हामी भर्ना हुने यहाँ?
म जाँदैन।
सबैजना घर जाने? घर त जाने हो, दसैँ मान्न जाने हो, पिङ खेल्ने हो, सर लाएर भैली खेल्न जाने हो। पहिला हामी यहाँबाट सन्चो भइहालौँ, दिदी बिनाजुलाई सन्चो गराउनुहोस् अनि जानु होला, हुन्न? अँ भन्नुहुन्छ कि? दिदी बिनाजुलाई सन्चो नहुँदासम्म तपाईँ यहीँ बस्ने है? ल के भन्ने साथीहरू?
दिदी सन्चो नहुँदा होइन, भिनाजु सन्चो नहुने बेलासम्म बस्ने हो।
हो र गणेश सर? भिनाजु सन्चो नहुँदासम्म बस्ने हो तपाईँ यहाँ? अँ भन्नुहुन्छ।
आज भिनाजुलाई सुई लगाइदिने हो,
हो र?
समात्ने गर्छ टाउकोहरू।
किन पाद्दै बस्दै गर्नुभएको क्या गणेश सर?
न।
पाद आयो? हो। आज चाहिँ फ्यानको मुनि बसेको साथीहरू। हिजो चाहिँ हामीहरू यो बेडमा थियौँ है, अनि आज चाहिँ हामीहरू यतातिरको बेडमा।
अलि सानो लगाउनु पर्छ, चिसो हुन्छ।
केही छैन, अहिले छोड न, अहिले त शीतल भइरह नि त।
अहिले त भागी हाँचुको हाँचु आउँछ यहाँ।
खै के गरेँ? ए वाउ भन्नुभयो गणेश सरले बेबी?
वाउ अरे यो अरे
कुन चाहिँ वाउ भन्नुभयो गणेश सर? ल त्यही खाइदिनु। चिन्नु भएन? हजुरलाई माया गर्ने मान्छे। अब त चिन्नुभयो? एकचोटि हेलो भनिदिनु न। होइन, ह्यान्डसेकै गर्नुपर्छ नि। उहाँसँग पनि? हो, उहाँसँग हेलो भनेको खोइ त। एकछिन हातै मिलाएर भन्ने नि।
हेलो गणेश सर,
हो, नाम सोध्नुहोस् त उहाँको अब,
मेरो सुजन श्रेष्ठ।
सुजन श्रेष्ठ।
हजुर।
अनि हजुरको नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ गणेश अधिकारी।
अब यसो खानासाना खानु पऱ्यो, टाइम पनि धेरै भइसक्यो साथीहरू, हामीले खाना नखाएको है 2 बजिसक्यो बेबी। के गरिरहेको थियो यति बेलासम्म?
2 बज्यो।
अहिले चाहिँ हामीहरू यहाँ नुहाइधुवाइ गर्न फ्रेस हुन आएको थियौँ। अब दुई बुढाबुढी गणेश सरलाई छोडेर आएको छौँ। अब गणेश सर एक्लै हुनुहुन्न है, त्यहाँ फेरि एकजना कपालहरू आउनु भएको थियो, उहाँहरूले हेरिराख्नु भएको छ होइन। अनि गणेश सर पनि आराम गरिराख्नु भएको छ नि त। प्लस हामीलाई चाहिँ एउटा टपिकमा पनि कुरा गर्नु थियो, जुन टपिक हिजो उठिसकेको थियो, तर हामी दुई बुढाबुढीले त्यति टाइम दिन पाएनौँ त्यो टपिकलाई होइन। यस्तो पनि भएको रहेछ भनेर हजुरहरूलाई पनि लास्टै नै मन दुखेको छ होइन। सो त्यही भएर यो टपिकलाई चाहिँ राम्रोसँग क्लियरली हिसाबले भनौँ भनेर नि अहिले हामी दुई बुढाबुढी यहाँ आएको। के कसो बेबी?
हिजो चाहिँ हामी हस्पिटलमा बोल्न सकेनौँ, भिडियो बनाउनु त गाह्रो गाह्रो हुन्छ नि त त्यहाँ, त्यो भएर चाहिँ यो विषयमा हामीले केही बोल्न चाहेनौँ होइन। मजाले रुममा गएर शान्त हिसाबले हजुरहरूसँग सेयर गरौँला, एक दुई कुरा राखौँला भनेर सोचिरहेको थियौँ है। अब त्यो विषयमा उहाँहरू दुईजनाको त्यसरी कुरा भएको रहेछ, मलाई चाहिँ थाहा थिएन है, किनकि म तल सुतिसकेको थिएँ उनीहरूले कुरा गरेर बस्दाखेरि। अनि मलाई चाहिँ पछि थाहा भयो यो विषयमा होइन। अनि त्यति बेला चाहिँ हामीले यो विषयलाई ठुलो बनाउन चाहेनौँ, किनकि गणेश पनि थियो, अरू मान्छेहरू पनि हुनुहुन्छ नि त। त्यो भएर चाहिँ हामीले नर्मलै हिसाबले लियौँ, तर मनमा चाहिँ एकदम धेरै नराम्रो लाग्यो साथीहरू, किनकि उसले त्यसरी भन्दा त्यो कुराहरू होइन, उसलाई चाहिँ दबाईले असर गरेर चाहिँ उसले आफ्नो मनको कुराहरू खोलिरहेको थियो भिनाजुसँग। यसरी चाहिँ ऊ यत्रो वर्ष भयो हाम्रो घरमा बसेको, कहिले पनि बोलेको थिएन कि, बोलेको थियो त बेबी तपाईँसँग?
फर्स्ट टाइम नै हो कि उहाँ त्यसरी मजाले बोलेको, त्यति मजाले मसँग खुलेर कुरा गरेको। अनि इभन उहाँले चाहिँ आफ्नो सबै कुराहरू के आफूसँग जति कुराहरू पनि बितेको थियो, जति कुराहरू पनि भएको थियो, त्यो सबै कुराहरू खुलेर भन्नुभएको थियो कि।
खुसी पनि लाग्यो साथीहरू, किनकि उसको जुन मनमा पीडाहरू थियो उसले त्यो कुराहरू निकाल्यो बाहिर भनेर होइन। अब त्यो पीडाहरूमा सुन्दाखेरि कस्तो नराम्रो नराम्रो कुराहरू उसले भोगेछ भन्ने कुराले पनि कस्तो नराम्रो लाग्यो कि साथीहरू। मान्छेहरू कतिसम्मको पापी हुन सकेको होला कि है, तपाईँहरू पनि अचम्म पर्नुभयो होला क्या त्यो कुरा सुन्दा। त्यही दिन हो साथीहरू ऊ राम्रोसँग खुलेर बोलेको, अब अहिले फेरि बोलिरहेको छैन।
आज फेरि एग्रेसन रिस बढी देखिरहेको छ होइन, अनि नबोल्ने मन्द हुनुभएको छ। डे बाई डे हामीले डिफ्रेन्ट डिफ्रेन्ट रूप्सहरू देखिरहेको छौँ गणेश सरको। तर त्यति बेलामा चाहिँ हामीले जति सक्थ्यौँ कुराहरू थुतेको पनि छौँ र हजुरहरूलाई पनि देखाएको छौँ कि यस्तो यस्तो भएको रहेछ उहाँलाई, यस्तो यस्तो भएको रहेछ उहाँसँग भनेर चाहिँ त्यो सबै कुराहरू देखाएको पनि छौँ होइन। अनि त्यति बेलामा चाहिँ क्यामेरा चालु गर्दाखेरि उहाँलाई अड पनि लागेन कि साथीहरू, मजाले सेयर गर्नुभयो, मजाले कुरा गर्नुभयो होइन। अब त्यही हो, संसार एकदम धेरै नै निर्दयी छ साथीहरू, जति हामीले सोच्छौँ त्यति धेरै राम्रो छैन संसार होइन। अब त्यस्तो राम्रो पर्यटनीय स्थलमा त्यस्तो हुनु भनेको त नराम्रो कुरा हो नि त होइन। इभन अब पर्यटनीय स्थल मात्रै भएर हुँदैन नि त बेबी।
पर्यटन हो कि पर्यटन नि।
पर्यटनीय स्थल, यदि पर्यटन स्थलमा मात्रै त्यस्तो हुन्छ भन्नु छैन कि साथीहरू, हाम्रै आसपासमा पनि त्यस्तो कुराहरू घटिरहेको हुन्छ कि साथीहरू, जसले गर्दाखेरि मान्छेहरू होइन, छोरी मान्छे र छोरा मान्छेसँग डराउनु त स्वाभाविक नै थियो होइन, तर छोरा मान्छे पनि छोरा मान्छेसँग डराउनु पर्ने अवस्था आइसकेको छ क्या अहिले, जसले गर्दाखेरि चाहिँ एकदम धेरै नै डरको माहौल फैलेको छ कि होइन। यस्तोसम्म भएको रहेछ जसले गर्दाखेरि यतिसम्म मानसिक टर्चर, जुन केटा मान्छेले सानैदेखि बच्चैदेखि नै सबै कुराहरू झेल्दै आएको छ, सबै कुराहरू नै भोग्दै आएको छ, उसमाथि त्यस्ता त्यस्ती कुराहरू पनि हुँदाखेरि कस्तो हुन्छ होला कि, जबकि उसले त्यस्तो कुराहरू केही पनि गर्न चाहँदैन कि, तब पनि मान्छेहरूले त्यसरी फाइदा उठाउन चाहन्छन् कि। यदि उसको सेन्स राम्रो हुन्थेन भने त उसले त्यति बेला पनि आफूले आफूलाई सेक्रिफाइस गर्न सक्थ्यो नि त खानाको लागि। खाना दिएर मान्छेले पुरा फिजिकल टच गरेको अरे क्या साथीहरू, अनि त्यसपछि सिधै उसलाई चाहिँ त्यस्तो कुराहरू राखेको अरे कि। कस्ता कस्ता मान्छेहरू होला नि हेर्नुहोस् त। तपाईँहरूले पनि यो विषयमा धेरै नै चिन्तित हुनुभएको थियो कि त्यति बेलामा हामीले यो विषयलाई राम्रोसँग खुलेर बोल्न पाएको थिएनौँ, because त्यहाँनिर अब गणेश पनि हामीसँगै, इभन हामीहरू हस्पिटलमा सबैजनाको बिचमा थियौँ, अनि शोर सराबाहरू पनि त्यस्तै आउँछ भनेर चाहिँ हामी भइगयो नि त भोलिको भिडियोमा भनौँला भनेर चाहिँ बसेको थियौँ कि साथीहरू। तर के थाहा त साथीहरू, उसभित्र यति धेरै पीडा छ भनेर।
त्यसैले त हामी उसलाई भेटाएबाट हामीले के भयो कसो भयो भनेर उसलाई धेरै प्रेसर पारिरहेको थिएनौँ कि। हामीले यो चाहन्थ्यौँ होइन, कुनै दिन आओस् उसले चाहिँ आफ्नो मनको कुराहरू सबै आफ्नै मुखले आफ्नो मनदेखि नै भनोस् भन्ने लागिरहेको थियो कि। हामीले त्यति बेला पनि प्रेसर पारेर के भयो कसो भयो भन् भनेर उसलाई प्रेसर पार्थ्यौँ भने नि उसले यो कुराहरू हामीसँग सेयरै गर्थेन कि कसम भनेको। किनकि कसैले पनि यस्तो कुराहरू आफूमा बितेको यस्तो नेगेटिभ यस्तो नराम्रो कुराहरू कसैले पनि अरूलाई भन्न चाहँदैन कि होइन।
हो।
उसले धेरै कुराहरू सोच्छ कि यो भन्नुभन्दा अगाडि। तर उसले त अस्ति मजाले भन्यो किनकि उसलाई भन्नै मन थियो कि त्यो कुराहरू।
तर त्यो भनेको पनि बेबी आफ्नै मनदेखि भनेको होइन नि, दबाईको प्रेसरले, दबाईको अप्स एन्ड डाउनले गर्दा भनेको के। उसले आफ्नो मनले आफै भन्यो भने अनि बल्ल मजा लाग्छ के, बुझ्यौ नि। दबाईको रियाक्सनले गर्दा भनेको के त्यो। अझ पनि आफ्नो मनले त भनेको छैन नि त, उसको मनभित्र त अझै पनि कुराहरू छ नि त, त्यही भएर हो क्या।
अचम्म लाग्यो साथीहरू, हामीलाई लागिरहेको थियो कि होइन, उसको जुन कन्डिसनमा हामीले भेटायौँ नि उसलाई, अब ऊ त खाना नपाएर नै हिँडिरहेको थियो। जसरी एउटा बाटोमा हामीले पागल भनेर नाम दिन्छौँ नि होइन, उहाँहरू कसरी हिँड्नुहुन्छ बाटोमा, भौतारिँदै बाटो बाटोमा सुत्दै बाटोमा फालेको कुराहरू खाँदै हिँड्नुहुन्छ, त्यो गरे भनेर चाहिँ उसले हामीलाई भनेको थियो पहिला पनि एक दुईचोटि होइन, त्यसरी चाहिँ हिँडेको रहेछ भन्ने हामीलाई लागेको थियो। तर त्यसरी हिँड्दा पनि ऊभित्र त्यो कुराहरू घटेको छ भनेर हामीले सोचेको पनि थिएनौँ कि। ल
अझै कति पो कुराहरू घटेको छ बेबी होइन, त्यो त एउटा जस्ट इक्जाम्पल मात्रै थियो कि, वास्तवमै उसलाई त्यो चिज भएको पनि छ कि, त्यो पनि त चिताउन सकिँदैन नि त जबसम्म उसले आफै भन्दैन होइन। मान्छेहरू लास्टै भन्दा पनि लास्टै हुँदो रहेछन् साथीहरू होइन, जसले गर्दाखेरि चाहिँ अहिले हामीलाई चाहिँ एकदम धेरै नै उ त्यो के लाइक अब त्यो चिज त्यो पलहरू सोच्दाखेरि चाहिँ एकदम धेरै नै नराम्रो लाग्छ कि। त्यही भएर नै हामी हिजोको भिडियोमा मन्द थियौँ कि।
कस्तो लाग्छ होला कि यस्तो कुराहरू सुन्दा। अहिले केटी मान्छेलाई भएको भइदिए यहाँ पुरा समाज उर्लिसक्थ्यो नि त कि यस्तो भएको रहेछ भनेर।
अनि
वास्तवमै भन्ने हो भने नि साथीहरू, नेपालको कानुन यस्तै हो कि सबै ठाउँको कानुन यस्तो थाहा छैन होइन, तर आफू बसिन्छ नेपालमा भनेपछि नेपालको कानुन थाहा छ नि त। तर यहाँ भन्ने हो भने नि केटी मान्छेले जे भने पनि हुन्छ, केटा मान्छेहरू सुरक्षित छैन जस्तो मलाई लाग्छ कि। किनकि कतिवटा केसहरू यस्तो पनि छ कि दुईजना भागेर जान्छन्, लास्टमा मलाई रेप गर्यो, मलाई त्यो गर्यो, यो गर्यो भनेर केटी मान्छेले मुद्दा हालिदियो भने त्यो केटा बिचरा फसेको हुन्छ कि त्यत्तिकै पनि। यस्तो पनि छ कि म केटी मान्छे हो र म केटी मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर नेगेटिभ कुरामा गर्दैन कि, किनकि कति ठाउँमा केटा मान्छे पनि गलत हुन्छ र केटी मान्छे पनि गलत हुन्छ कि। केटी मान्छेले भन्यो भन्दैमा जे पनि गरिदिने कि त्यस्तो खालको छ कि कानुन, यो चाहिँ गलत हो कि।
तर अब धेरै जस्तो दिदीबहिनीहरू त्यस्तो पनि हुनुहुन्न, तर त्यो वास्तवमै त्यो फाइदै चाहने अनि पैसा नै चाहने, यसलाई लुटौँ भन्ने मान्छेहरूको मात्रै स्वभाव त्यस्तो हो। वास्तवमा धेरै जस्तो दिदीबहिनीहरू चाहिँ त्यस्तो हुनुहुन्न पनि।
जति कुरा थाहा पाउनु थियो हामीले थाहा पाइसकेको छौँ होइन, अझै थाहा छैन हामीले कति कुराहरू थाहा पाउनु बाँकी छ उसको मनभित्र लुकेको होइन। जे कुराहरू पनि थाहा पाउँछौँ हामीले हजुरहरूसँग सेयर गर्छौँ। र अब यो टपिकलाई पनि धेरै हजुरहरू पनि नलिनु होला र हामी पनि लिँदैनौँ होइन। जे भयो भयो, सक्यो। हामीले जस्तो अवस्थामा भए पनि हाम्रो मान्छे भेटायौँ होइन, त्यही नै ठुलो कुरा हो।
अब भोलि बिहानको दिनमा जे हुन्छ हुन्छ साथीहरू, देखा जाएगा होइन।
हामीले गर्न पनि त केही सक्दैनौँ नि त। इफ अब गणेशले कसले हो त तँलाई त्यस्तो गरेको भन्यो भने त्यस्तो कन्डिसनमा त्यस्तो भएको हो नि त। अब कहाँको मान्छे हो, कुन ठाउँको मान्छे हो होइन, त्यस्तो भयो भनेपछि त अब हामीले खोज तलासी गर्दै त हिँड्नु त भएन नि त। अहिले आफ्नो मान्छे सही सलामत छ भनेपछि उसलाई सही बाटोमा देखाउने मात्रै हो नि त।
अब हामीलाई यो झन्झटमा पर्नु नै छैन है। जे भयो भयो, उसले दुःख पाउन लेखेको थियो, उसले दुःख पायो, सक्यो है। अब हामीलाई यो झन्झटमा परेर फेरि अर्को मोल लिनु छैन कि। अहिले हामीले हाम्रो मान्छेलाई भेटायो, जे होस् हाम्रो अहिले फोकस एउटा मात्रै होस् के, त्यसैले हामीलाई अरू दुनियाँभरि कुरा गर्नु छैन।
आफूसँग भएको मान्छेहरू राम्रो भइदिए पुग्छ के, चाहे उसमा दसैँवटा दाग किन नलागोस् के। स्पेसली त साथीहरू मलाई त्यस्तो लाग्छ के, मान्छेहरूमा जतिसुकै दाग लागे पनि होइन, त्यो मान्छे सही भइदिनु पऱ्यो कि।
त्यो परिस्थितिले दाग लगाउने हो कि मान्छेले कसैले पनि चाहन्न कि आफ्नो आफ्नो उसमा हुन्छ नि, आफ्नो इज्जतमा दाग लागोस् भनेर कसैले पनि चाहँदैन कि। त्यो परिस्थितिले नै डोराउँछ कि साथीहरू त्यो बाटोमा।
हो, जो मान्छेलाई पनि होइन दाग लागेको चिजहरू मन पर्दैन, दाग लागेको मान्छेहरू मन पर्दैन भनेपछि होइन उहाँहरूले सफा चिज नै हेर्दा राम्रो, किनकि भोलिको दिनमा आफूलाई दाग लागेपछि बल्ल त्यो कुराहरू बुझ्नुहुन्छ कि। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन साथीहरू। हरेक मान्छेमा दाग लाग्छ, हरेक मान्छेमा खोट हुन्छ, हरेक मान्छेमा एक न एक दिन चुनौतीहरू आउँछ होइन, हरेक मान्छेमा एक न एक दिन दुःखहरू आउँछ, एक न एक दिन त सुख पनि त आउँछ नि त होइन, एक न एक दिन राम्रो बाटो पनि हिँड्ला भनेर चाहिँ त्यो हिसाबले लागिन्छ कि। दुःख त अब हजुरहरूलाई जस्तै नै लागिरहेको छ, त्योभन्दा पनि अझ बढी दुःख लागिरहेको छ भनौँ होइन। अब त्यो
म त भगवान्सँग यति प्रार्थना गर्छु कि जसले चाहिँ त्यति नराम्रो सोच्यो, त्यस्तो सोच्यो, उसलाई पनि घुमिफिरी त्यही आइपरोस् के। भगवान् यदि हुनुहुन्छ साँच्चीकै भनेपछि उसलाई त्यही आइपरोस् हुन्छ नि।
डबल मिल्छ बेबी, डबल मिल्छ।
एउटा
जिन्दगीमा कसैले पनि कसैलाई पाप गर्यो भने त्यसको डबल दुई गुणा मिल्छ के, बुझ्यौ नि।
मान्छेको एउटा सोझो साझो मान्छेहरू बाटोमा हिँडेको देख्यो भने, एउटा लावारिस अवस्थामा देख्यो भने त्यो मान्छेलाई हेप्ने, त्यो मान्छेलाई जे गरे पनि हुन्छ भन्ने मान्छेको एउटा सोच हुन्छ नि, त्यो जस्तो गिरेको मान्छे कोही हुन्न कि साथीहरू। त्यहीलाई त्यसको परिवारमा कसैलाई केही नहोस्, त्यसलाई चाहिँ हुने नहुने होस् के।
होइन नि बेबी, यस्तो होइन नि, परिवारमा हुन्न भन्ने त्यो सोच मात्रै हो नि। वास्तवमा त्यसले पाप गर्छ भने 7 जुनीसम्म त्यसलाई त्यसको परिवारलाई हान्छ के, बुझ्यौ नि, त्यस्तो के।
एउटा दिदीको, एउटा चेली बेटीको श्राप लागोस् कि, त्यसलाई आँसु लागोस्, जसरी त्यसले उसको एउटा इज्जतमा हात हाल्ने कोसिस गर्यो। उनीहरूले त के सोचे त के सोचे बेबी, बुझ्नुभयो कि न? ऊ कसरी पो भाग्यो त्यहाँबाट, त्यो कुरा थाहा छैन नि त। त्यसरी उनीहरूले लगेर खुवाएर उसलाई के गर्न खोज्यो, के गर्नु, कसरी पो भाग्यो। भाग्दाखेरि चोट लागेको कि त्यत्रो खुट्टाहरू काट्दै थियो भन्थ्यो, के के भन्ने थियो, के हो भयो के भयो कि बेबी, बुझ्नुभयो नि।
एउटा ललाइ फकाइ गरेर त्यस्तोसम्म गर्ने।
एउटा केटा मान्छेले केटा मान्छेलाई त्यस्तो गर्छ भनेपछि त्यो राक्षसहरूले केटी मान्छेलाई भेटायो भने छोड्छ साथीहरू?
अनि नेपालमै त भइरहेछ यस्ता केसहरू, कति भइरहेछन् हेर्नुहोस् त।
छोड्छ?
छोरा मान्छेले छोरा मान्छेलाई त्यस्तो तनाव यातनाहरू दिएको केसहरू छैन, कति केसहरू देखिराख्नु भएको छ रिसेन्टली। भनेपछि त्यो त झन् विदेश भयो साथीहरू, आफ्नो देश छाडी परदेश, त्यो देशमा हुँदैन त त्यस्तो। त्यही भएर अब ठिकै छ, अब उसलाई पनि दुःख पाउनु नै लेखेको थियो होइन। अब यही हो, अब यदि उसले गल्ती गरेको थिएन, ऊ गलत थिएन भनेपछि उसलाई पनि जो मान्छेले त्यो यस्तो गरिरहेको थियो नि त्यसलाई, त्यो मान्छेलाई पनि त्यस्तै नै हुन्छ क्या। सो त्यही हो, धेरै चिन्ता नलिउँ अब हामीहरू पनि। अब यो विषयमा हामीले मजाले बोल्न पाएको थियौँ, त्यही भएर चाहिँ आज बोल्न लागेको साथीहरू। अब यो विषयमा चाहिँ हिजो मजाले कुराकानी गर्न पाइएको थिएन, सो त्यही भएर चाहिँ कुराकानी राखेको, कुराकानी गरेको होइन। अब यसलाई चाहिँ अन्यथा नसोचिदिनु होला र हजुरहरूले पनि यो विषयलाई धेरै नउठाइदिनु होला होइन। अब हामीले पनि त्यो हिसाबले चाहिँ कुरा खोलेको छैनौँ जुन हिसाबले अरू मान्छेले रिसेन्टली यो भिडियो हेरिराख्नु भएको छ। जो मान्छेले हिजोको भिडियो हेर्नु हुँदैन तबसम्मको चाहिँ यो कुरा बुझ्नु हुँदैन। त्यही भएर नै दुईवटा भिडियो र दुईवटा पार्टिसन बनाएर चाहिँ कुरा गरेको हामीहरूले होइन, ताकि अब 81 भिडियो हेर्ने मान्छेलाई चाहिँ त्यो कुराहरू नलागोस् भनेर मात्रै होइन। सो अब ठिकै छ, किस्मतको खेला हो यो सबै कुराहरू होइन। अझै कति कुराहरू हुन बाँकी छ, अझै कति कुराहरू हुने हुन् होइन, त्यो त अब भविष्यमा नै थाहा होला। सो आजको भिडियो चाहिँ साथीहरू यहीँसम्म नै थियो। यदि हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा है त।